राजाले न्याय नपाएको देशमा प्रजाले कसरी न्याय पाउँछन् त भन्ने एउटा जनमानसमा गुनासो छ। नमस्कार सम्पूर्णलाई। आज हामी 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डबारे चर्चा गर्नेछौँ। वास्तवमा दरबार हत्याकाण्डबारे विश्वासिलो र पत्यार लाग्दो जवाफ अहिलेसम्म आउन सकेको छैन। तर यहाँ रहस्यमय कुरा के हो भन्दाखेरि यो त्यति बेलाको प्रारम्भिक अनुसन्धानले के देखाएको छ त भन्दाखेरि वीरेन्द्रको छोरा दिपेन्द्रले नै उसको परिवार, आमा बुवा, भाइ बहिनी लगायत सम्पूर्ण खानदानलाई वंशनाश गर्ने काम गरे भनेर चाहिँ अनुसन्धानले देखाएको छ। के यो सत्य हो त? अनुसन्धानमा भनेको छ दिपेन्द्रले एउटा नसा सेवन गरेर, पेय पदार्थ पिएर मातिएर उनले आफ्नो सम्पूर्ण खानदानलाई नै नाश गरे भनेर। उनले यस्तो किन गर्नु पर्थ्यो त? सत्ताको लागि हो भन्ने बुवाको मृत्यु पश्चात अर्थात् बुवापछि दिपेन्द्र आफै राजा बन्थे। सो त राजा हुने तीव्र इच्छा भएकै भए सब परिवार र अङ्कललाई सम्म मार्नुपर्ने खाँचै पर्दैन थियो। ऊ आफैले नसामा सबैलाई मारेको भए नसा लागेको मान्छेले प्रत्यक्षदर्शी लगायत त्यस रात्रि भोजमा संलग्न भएका सम्पूर्ण अनि ज्ञानेन्द्रको परिवारलाई पनि मार्थे होला। होस ठेगाना नभएको मान्छेले आफ्नै परिवारलाई मात्र छानी छानी अवश्य मार्दैन। सबैलाई गोली हानी मार्ने मान्छेलाई आखिरमा कसले मार्यो त? एक एक गरी सबैको अन्त्य त गरे उनले, तर ज्ञानेन्द्रको परिवारलाई केही गरेनन् भन्ने तथ्याङ्कमा खुलाइएको छ। के यो शङ्कास्पद छैन र? यहाँ यति धेरै शङ्कै शङ्काको वातावरण हामी देख्न सक्छौँ। यहाँ यति धेरै शङ्कै शङ्का भएको कुरा, शङ्कै शङ्का जनताले गरेको कुरा म यहाँको बिचमा राख्न चाहन्छु। त्यति बेला अनुसन्धानमा भनिएको थियो कि शुक्रबारको राति परिवार भेटघाट गर्ने बेलामा 24 जना भेला भएका थिए अनि खाँदै रमाउँदै रात्रिकालीन भोजमा सबैजना सहभागी हुँदै थिए। भोजमा सबैजना सहभागी भएको भए त्यति बेला किन नोकरहरूको चाकरहरूको बयान लिएन त? त्यति बेला कुकहरू पनि थिए होला, पकाउने व्यक्तिहरू, अनि वेटर सर्भ गर्ने व्यक्तिहरू पनि थिए होला, सयौँ सुरक्षाकर्मीहरू दरबारको वरपर थिए होला, तर यिनीहरूसँग चाहिँ किन बयान लिएन त भन्ने एउटा शङ्कास्पद विषय रहेको छ। अर्को भनेको चाहिँ राजा वा घाइते जतिजना व्यक्तिहरू थिए गोली लागेर त्यति बेला हस्पिटल लगेको छ भनेर बताइएको छ। किन त्यति बेला आर्मी हस्पिटल राजदरबारभन्दा टाढाको हस्पिटल लगियो त? त्यहाँबाट दुई चार घर यतापट्टि नै को नजिकैको हस्पिटलमा चाहिँ किन लगिएन त? अर्को शङ्काको विषय। त्यस्तै गरेर अर्को शङ्काको विषय भनेको चाहिँ ज्ञानेन्द्रको परिवारलाई कसैलाई चाहिँ केही नहुनु अर्को शङ्काको विषय छ। त्यस्तै गरेर पोस्टमार्टम नगरिनु, सबै लासहरू हत्या भएको कारणले हत्या भएको हो अनि यो कुरालाई चाहिँ अझ सत्य तथ्य विवरण थाहा पाउनको लागि पोस्टमार्टम गरिनुपर्ने थियो, तर नगरिनु अर्को पनि शङ्काको विषय रहेको छ। त्यस्तै गरेर दिपेन्द्रले सबै आमा बुवा, बहिनी, भाइ, अङ्कल लगायत सबैलाई मारेको छ भनेर बताइएको छ। तर पारसलाई चाहिँ गोली हान्न लाग्दाखेरि मलाई नमार्नु दाइ भन्दाखेरि उसलाई चाहिँ केही नगरिकन छोडिदिएको भनी अनुसन्धानले बताएको छ। यदि नसा लागेको व्यक्तिले गोली चलाएको हो भने कसैलाई छोड्थ्यो र? अनि त्यति बेलाको साक्षीहरूले भनेका थिए उनलाई नसा लागेको थियो, उनले पेय पदार्थ पिएर मातेको थियो, आफैलाई कन्ट्रोल गर्न नसकेर ढलेर सुत्न गइसकेका व्यक्ति थियो भनेर बताइएको छ। यदि उसलाई नसा लागेर आफैलाई कन्ट्रोल गर्न हिँड्नै नसक्ने व्यक्ति थियो भने उसले चाहिँ कसरी चाहिँ आफ्नै परिवारलाई छानी छानी गोली हान्न सफल भयो त? यो पनि अर्को शङ्काको विषय। यसैले नेपाली जनताले राजा दिपेन्द्रले नै उसको परिवारको वंश नाश गरेको हो भन्ने कुरा चाहिँ नेपाली जनताले विश्वास नगरिरहेको अवस्था यी कारणहरूले चाहिँ भेटाउन सक्छौँ। यसैले जनताहरूले राजाले न्याय नपाएको देश भनेर चाहिँ भनेका छन्। दरबारमा हत्याकाण्ड नै भएको हो भने हत्यारा को त भन्ने कुरा चाहिँ अहिलेसम्म खुल्न सकिरहेको छैन।
समग्रमा हेर्दाखेरि न्याय मौन छ, दण्डहीनता बढेको छ, हुनेलाई एस नहुनेलाई एन भने झैँ भएको छ अवस्था। त्यति बेलाको घटनाप्रति राजा र राजनीतिक दलहरूले चासो नदेखाएको परिवेशलाई अवलोकन गर्ने हो भने निकै शङ्कास्पद हत्याकाण्डको रूपमा हामी लिन सक्छौँ। के हो सत्य तथ्य बाहिर आओस् भन्ने जनता चाहन्छन्। यसैले अब जनता जागरुक भई नेपाली राजनीतिमा शुद्धिकरण गर्नुपर्ने आवश्यकता देखिएको छ।